यो नेपालमा भूमि सुधारको बहस 2007 सालदेखि नै सुरु भएको, 2021 सालमा त त्यो भूमि सुधार राजा महेन्द्रको पालामा भएको छ। यद्यपि त्यहाँनिर पनि प्रश्नहरू धेरै गर्न सकिने स्थिति हुँदाहुँदै पनि भएन भन्ने छ। त्यसपछिका हरेक यो चाहिँ राजनीतिक परिवर्तन सँगसँगै यो भूमि व्यवस्थापनको कुराहरू, भूमि अधिकारका कुराहरू राजनीतिक चाहिँ एउटा एजेन्डा मात्रै बन्ने, तर यसलाई पार लगाउन नसकिराखेको स्थिति छ। अब यो चाहिँ यो गर्नमा अथवा भूमि व्यवस्थापन गर्नमा समस्या कहाँनिर हो, के हो, किन नसकिराखेको हो? सुरुमै चाहिँ गहन प्रश्न मैले तेर्स्याएँ।
हजुर, धन्यवाद अवस्थी सर। यहाँले भने जस्तै हाम्रो देशमा 2007 सालदेखि नै भूमि सुधारको कुराहरू अगाडि आएको हो र सुरुमा चाहिँ जोता किसानलाई जसको जोत उसको पोत भनेर जोता किसानलाई भूमि दिने भन्ने कुरा थियो। त्यो कुराहरू उठ्दै राजनीतिक दलले उठाउँदै गर्दाखेरि बीचमा कामहरू त्यति अगाडि बढी।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणाजी अनि छोडोलाल चौधरी। यहाँहरूले नागरिक सवालमा विभिन्न विषयमा दिनहुँ बिहान 7:00देखि 7:30देखि 8:15सम्म हामीले विभिन्न विषयमा संवाद गरेको सुन्नुभएको छ र ती विविध विषयहरू नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा हामीले बहस गर्दै आइराखेका छौँ। र आजको सन्दर्भमा मैले कुराकानी गर्दैछु भूमि कृषि व्यवस्थापन, प्राकृतिक स्रोतका कुराहरू। भूमि भन्ने बित्तिकै प्राकृतिक स्रोत अन्तर्गत नै आउँछ र यसको समुचित व्यवस्थापन गरेर कृषकहरूलाई सँगसँगै राष्ट्रलाई पनि यसले एउटा सामर्थ्य प्रदान कसरी गर्न सक्छ भन्ने विषयमा मैले बहस गर्नेछु र सम्बन्धित क्षेत्रका दुईजना विज्ञ आज स्टुडियोमै आउनुभएको छ, उहाँहरूसँग मैले संवाद गर्नेछु र संवादको लागि बोलाइएका अतिथिका रूपमा बोलाइएका व्यक्तिहरू हुनुहुन्छ। बिचमा धर्मराज जोशी राष्ट्रिय सहजकर्ता भूमि अधिकार कर्मी हुनुहुन्छ, जनमुखी भूमि शासनका लागि राष्ट्रिय संलग्नता रणनीति नेपाल र अन्तर्राष्ट्रिय भूमि सञ्जालमा पनि आबद्ध हुनुहुन्छ र स्थायी ठेगाना उहाँको बुङ्गल नगरपालिका अन्तर्गत वडा नम्बर 7 बझाङको स्थायी बासिन्दा हुनुहुन्छ र यो क्षेत्रमा झन्डै झन्डै 7-8 वर्षको कार्य अनुभव रहेको छ। उहाँसँग मैले कुराकानी गर्नेछु र उतापट्टि हुनुहुन्छ धनेश थापा, विज्ञ हुनुहुन्छ कृषि र प्राकृतिक स्रोत भूमि अनुसन्धान नीति संवादका लागि सहकार्य कोलार्पसँग आबद्ध हुनुहुन्छ र त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिका अन्तर्गत बस्नुहुन्छ। दुवैजनाको परिचय मैले यहाँ हाम्रा श्रोताहरू जसले फेसबुक लाइभमा हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले अनुहार पनि देख्नुहुन्छ र जसले रेडियो सेटमा सुनिराख्नु भएको छ उहाँहरूका शब्दहरू ध्यान दिएर तपाईँहरूले सुन्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ भन्ने मेरो अभिलाषा रहेको छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
यो चाहिँ गहन विषयवस्तुमा हामी छोटो समयमा चाहिँ संवाद गर्न कोसिस गर्दैछौँ र भर्सक हामीले हाम्रो संवादको चाहिँ महत्त्वपूर्ण कुरा के हो त्यो चाहिँ हाम्रा श्रोताहरू, हाम्रा दर्शकहरूले बुझुन् भन्ने ध्येय मैले राख्नै पर्छ। छोटो अवधिमा धेरै कुरा गरेर त्यसको निष्कर्ष पनि निक्लियोस् भन्ने हाम्रो संवादको उद्देश्य हुन्छ नै, त्यसतर्फ हामी केन्द्रित रहनेछौँ। र सुरुमै मैले धर्मराज जोशीजीलाई सोधेँ, यो नेपालमा भूमि सुधारको बहस 2007 सालदेखि नै सुरु भएको, 2021 सालमा त त्यो भूमि सुधार राजा महेन्द्रको पालामा भएको छ। यद्यपि त्यहाँनिर पनि प्रश्नहरू धेरै गर्न सकिने स्थिति हुँदाहुँदै पनि भएन भन्ने छ। त्यसपछिका हरेक यो चाहिँ राजनीतिक परिवर्तन सँगसँगै यो भूमि व्यवस्थापनको कुराहरू, भूमि अधिकारका कुराहरू राजनीतिक चाहिँ एउटा एजेन्डा मात्रै बन्ने, तर यसलाई पार लगाउन नसकिराखेको स्थिति छ। अब यो चाहिँ यो गर्नमा अथवा भूमि व्यवस्थापन गर्नमा समस्या कहाँनिर हो, के हो, किन नसकिराखेको हो? सुरुमै चाहिँ गहन प्रश्न मैले तेर्स्याएँ।
हजुर, धन्यवाद अवस्थी सर। यहाँले भने जस्तै हाम्रो देशमा 2007 सालदेखि नै भूमि सुधारको कुराहरू अगाडि आएको हो र सुरुमा चाहिँ जोता किसानलाई जसको जोत उसको पोत भनेर जोता किसानलाई भूमि दिने भन्ने कुरा थियो। त्यो कुराहरू उठ्दै राजनीतिक दलले उठाउँदै गर्दाखेरि बीचमा कामहरू त्यति अगाडि बढिसकेन र 2021 सालमा चाहिँ राजा महेन्द्रले बीचमा जुन राजनीतिक दलले जुन अवेरनेसका कामहरू गर्यो, जनचेतना बढायो, त्यसले गर्दाखेरि भूमि सुधारको माग एकदमै हत्तै बढेको थियो र त्यो कुराहरू विभिन्न तरिकाले राजनीतिक चुनौती हुने ठानेर राजा महेन्द्रले चाहिँ वर्ग समन्वय, यो भूमि सुधारको समस्यालाई समाधान गर्ने होइन कि वर्ग समन्वय गरेर त्यसमा अलिकति राजनीतिक कुरालाई तोडमतोड गर्नका लागि एक हिसाबले चाहिँ स्टेप चाल्नुभयो, त्यो राम्रो भयो। तर जब वास्तविक रूपमा मही किसानहरूले त्यतिखेरको मुद्दा, मूल मुद्दा मही किसानको थियो, मही किसानले जग्गा पाउन लागेपछि अब भूमिमा पकड हुने चाहिँ जमिनदारहरूको पकड थियो होइन। अब एक किसिमको उच्चवर्गीयहरूको धनाढ्यहरूको एक किसिमको पकड थियो र उहाँहरूको राजनीतिमा पकड थियो, पोलिसी मेकिङमा पनि पकड भएको हुनाले
राजनीतिक दलहरूमा प्रतिबन्ध लागेको स्थितिमा पनि प्रत्यक्ष राजदरबारसँग सम्बन्ध थियो भन्न मिल्छ त्यति बेला 21 सालको कुरा गर्दा।
ओ 21 सालमा त्यो थियो। तर पोलिसीमा जुन पकड थियो, त्यसपछिका दिनमा हामीले चाहिँ 21 सालपछिको कुरा हेर्दाखेरि चाहिँ हामीले विगत 30 वर्षमा अहिलेको भन्दा 30 वर्ष अगाडिदेखिको यो 30 वर्षको अवधि हेर्ने हो भने 15वटा चाहिँ सुकुम्बासी व्यवस्थापनका लागि आयोग बने, 3वटा चाहिँ भूमि सुधारका लागि उच्च स्तरीय आयोगहरू बने, झन्डै झन्डै 47-48 हजार बिघा जग्गा चाहिँ वितरण गरियो भूमिहीनका नाममा।
त्यसपछिका दिनहरूमा
र तपाईँको त्यो भूमिहीनको जुन जग्गा बाँड्यो भूमिहीनमा, त्यसपछि भूमिहीनको सङ्ख्या पनि हेर्नुहुन्छ भने जुन 2 लाखको हाराहारीमा रहेको सङ्ख्या चाहिँ अहिले बढेर पछिल्लो समय चाहिँ 61 साल 71 सालतिर आउँदाखेरि चाहिँ तपाईँको 8 लाखको हाराहारीमा बढ्यो। जग्गा बाँडेर पनि समस्या समाधान त नहुँदो रहेछ भन्ने एउटा चाहिँ जल्दो बल्दो उदाहरण त्यता आएको छ। र राजनीतिक दल जुन राजनीतिक एजेन्डाको कुरा गर्नुभयो, जहिले पनि भूमि सुधारको कुरा चाहिँ भोट कसरी प्राप्त गर्ने भन्नेमा मात्रै राजनीतिक दलहरूको केन्द्रित भयो। चुनावका बेला हेर्नुहुन्छ भने यो भूमि सुधारको कुरा आउँछ, सुकुम्बासीलाई जग्गा दिने कुरा आउँछ, तमाम हलिया हरुवा चरुवा र अन्य पछाडि परिएका किसान जसको चाहिँ जीविकोपार्जन कृषिमा हुन्छ, उहाँहरूलाई अलिकति मोटिभेट गर्ने खालका एजेन्डाहरू आइराखेको हुन्छ। तर जब सत्तामा पुग्छन्, सत्तामा पुगेपछि त्यो भुइँ तहका मान्छेको एजेन्डा त्यति अगाडि आइराखेको हामीले देखाएको छैनौँ। जति त्यसको राजनीतिकरण हुनुपर्ने थियो सत्तामा आएपछि त्यति भएको छैन।
भनेपछि भोटका लागि मात्रै, यो चुनाव जित्नका लागि मात्रै अथवा हराउन जिताउनका लागि मात्रै एउटा पोलिटिकल उपक्रम मात्रै बन्छ भन्ने। धनेशजी कहाँ जान्छु म, जस्तो यो राजनीतिक उपक्रममा मात्रै सीमित रह्यो, तर भूमि व्यवस्थाको कुरा गर्दाखेरि, व्यवस्थापनको कुरा गर्दाखेरि, त्यसबाट उपभोगका कुराहरू गर्दाखेरि, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई सहयोग गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हो। हिजोदेखि अहिलेसम्म त्यो भइराखेको छैन। अब यो चाहिँ नभइराखेको चाहिँ चिजलाई जस्तो यो सुकुम्बासी समस्या समाधान आयोगबाट पनि वितरणहरू जतिपटक गरे पनि त्यो चाहिँ सुकुम्बासी भूमिहीनहरूको तथ्याङ्क चाहिँ घट्नुको सट्टा बढिराखेको स्थिति भयो। अब व्यवस्थापनका कुरा गर्दाखेरि भूमि व्यवस्थापन सँगसँगै जनसङ्ख्या व्यवस्थापन, बसाइसराई व्यवस्थापन अथवा राजनीतिक तहमा पनि उच्च तहको चाहिँ यो नीतिगत व्यवस्थापनहरू नहुन सक्दा यस्तो समस्या भएको ठान्नुहुन्छ अथवा यो भित्र ल्याकिङहरू के छ, के लाग्छ यहाँलाई?
यस्तो छ, अब भूमि सुधार भन्ने बित्तिकै भूमि सुधार के को लागि गर्ने यस विषयमा हामी एकदम स्पष्ट हुनुपर्छ। र यसको चाहिँ म चाहिँ के भन्छु भने यसमा चाहिँ दुईटा अवधारणाहरूलाई हामी स्पष्ट रूपले बुझ्नुपर्छ। एउटा के भने भूमि सुधार गरिसकेपछि भूमिबाट वञ्चित भएका साना किसान, एक किसिमले चाहिँ भूमिहीन किसानहरू भए, यी सब तमाम जति पनि हाम्रा चाहिँ भूमिसँग जोडिएका र भूमिलाई चाहिँ एउटा जीवन यापनको चाहिँ एउटा स्रोत रूप बनाइरहेका छन्, उनीहरूलाई चाहिँ उनीहरूको जीविकोपार्जन र उनीहरूको चाहिँ एउटा जीवन स्तरलाई कसरी उकास्ने भन्ने एउटा पाटो छ भने अर्को भनेको समग्र कृषिको रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने यो दुईटा पाटोलाई चाहिँ भूमि सुधारको चाहिँ मूल मुद्दाको रूपमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। तर हामीले कसरी बुझिरहेछौँ भने एउटा चाहिँ राजनीतिक रूपले चाहिँ यसलाई एजेन्डा बनाएर चाहिँ एउटा चुनावी नाराको रूपमा बनाउने र भोट ब्याङ्कको रूपमा चाहिँ उहाँलाई चाहिँ लिने किसिमले चाहिँ एउटा त्यो अभिप्रायले चाहिँ भूमि सुधारलाई बुझ्ने र एउटा तबकाले चाहिँ एक किसिमले भूमि सुधार गर्नै हुँदैन र भूमि सुधारको विषयलाई चाहिँ अगाडि लानै हुँदैन भन्ने किसिमले पनि, अथवा भूमि सुधार गरेर पनि कृषिको रूपान्तरण हुन सक्दैन, किनभने यो भूमि सुधार गर्दाखेरि जग्गाको बाँडफाँड गर्नुपर्ने, जग्गा वितरण गर्नुपर्ने, यी सबै कुराहरू जोडेको हिसाबले र एउटा जग्गामा चाहिँ एउटा पहुँच भइरहेको व्यक्तिले, एउटा पुँजीपति वर्गले चाहिँ जग्गालाई चाहिँ वितरणको चाहिँ एउटा अभिप्रायसँग नजोड्नेको कारणले गर्दा पनि यो दुईटा फरक फरक यो दृष्टिकोणलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनौँ न एउटा मिडल पाथको रूपमा चाहिँ बिचको एउटा चाहिँ बाटो खोजेर चाहिँ भूमि सुधारको विषयलाई चाहिँ हामीले हल गर्नुपर्छ र त्यतातिर चाहिँ नगइरहेको चाहिँ आजको अवस्था हो। त्यसकारण पनि म चाहिँ के भन्छु भने तल्लो तब्कालाई चाहिँ भूमि वितरण पनि एक किसिमले आवश्यक छ, सँगसँगै कृषिको चाहिँ समग्र रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयलाई पनि जोडेर मात्रै यो मुद्दालाई चाहिँ हामीले अगाडि बढ्न सक्यो र यो विषयलाई चाहिँ हामीले चाहिँ भनौँ न हल गर्न खोज्यौँ भने मात्रै समस्याको समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँनिर चाहिँ कृषिबाटै आर्थिक क्रान्ति सम्भव छ भन्ने कुरा पनि सरकारहरूले पटक पटकको बजेट भाषणमा यो चाहिँ आवधिक योजनाहरूमा पनि त्यो समावेश गर्ने, अब यो चाहिँ नाराहरू चाहिँ एकदम आकर्षक तय गर्ने, त्यसपछि लगानी गर्ने कुराहरू जो छ अनुदान, कृषिकै कुरा गर्दाखेरि अनुदान पनि त्यो नेता कार्यकर्ताहरूको पहुँचबाट बाहिर नजाने, वास्तविक किसानले केही पनि नपाउने, न उसँग भूमि छ न त्यसपछि उसले त्यो भूमि भएकै भूमिमा पनि केही गरेर अलिकता उत्पादनसँग जोडियो नि त भन्दाखेरि सरकारको चाहिँ कार्यक्रमले नछुने, यो एउटा चाहिँ समस्या त्यो छ। फेरि चाहिँ जमिन कोसँग छ, भूपतिहरूसँग छ, उनीहरू भुइँमा खुट्टा नै नटेक्ने स्थितिमा छ। अब यसको अन्त्य गर्नको लागि त क्रान्तिकारी भूमि सुधार नआइकन हुँदैन।
हो,
त्यो आउने चाहिँ कहिले भन्ने पनि हो, कहिले आउला? अब आउला?
यस्तो छ। अब यो क्रान्तिकारी भूमि सुधार, अब यो वैज्ञानिक भूमि सुधार भन्ने यी शब्दहरू राजनीतिक रूपमा राजनीतिक पार्टीले उठाए, तर अब यी शब्दमा भन्दा नि त्यसको चाहिँ मेन सारमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ भूमिलाई चाहिँ उत्पादनमा लगेर चाहिँ कृषि रूपान्तरण गर्न सकिन्छ भन्ने नै मूल प्रश्न हो। त्यस कारणले यी शब्दहरू राजनीतिक शब्द भन्दा पनि म चाहिँ रूपान्तरकारी भूमि सुधार कसरी हुन सक्छ, कृषि रूपान्तरण समग्र चाहिँ भूमिको रूपान्तरण कसरी हुन सक्छ उत्पादनमूलक क्षेत्रमा लगेर भन्ने बाटो चाहिँ मुख्य हो। तर अब यो चुनावी नाराको रूपमा मात्रै सीमित भएको कारणले गर्दा अथवा राजनीतिक पार्टीले चाहिँ चुनावी नारा मात्र बनाएको भएर अहिलेको मूलभूत चुनौती चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ प्रश्नै देखिन्छ।
धर्मराज जोशीजी, यो जनमुखी भूमि सुधारका कुराहरू चाहिँ गरिराख्नु भएको छ। नीति निर्माता सरकारहरूको त्यो चाहिँ अनुभूति चाहिँ छ, उहाँहरूले त्यो गर्न नसक्नुका पछाडिका विविध आयामहरू हुन्छन् होला। यो सरकार हरेक पटक सबै किसिमका सरकारहरू देखेको भोगेको, राजाको प्रत्यक्ष शासनदेखि लिएर अब गणतन्त्र यो पूर्ण प्रजातन्त्रमा छौँ भनिराखेको, दुई तिहाईको चाहिँ छायामुनि छौँ भनिराख्दाखेरि पनि यो भूमिहीनका समस्याहरू जस्ताका त्यस्तै हुने होइन। अब त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अनुभूति अथवा अन्तर्राष्ट्रिय यो परिदृश्यहरूबाट पनि केही कुरा नसिक्ने, अनि भएकै स्रोत साधनहरू पनि जस्तो अब यो भूमि बाँझो रह्यो भन्ने कुराहरू पनि गरिन्छ होइन। अब त्यो बाँझो रहेको कहाँ छ भनेर भन्दाखेरि पहाडका भिरपाखाहरू देखाइन्छ भनेर तपाईँकै लेखमा पनि लेखिएको स्थिति छ। तराईको अथवा यो चाहिँ जहाँ उत्पादन बढी हुने हो त्यहाँको जमिन प्लटिङमा सिद्धिँदैछ, अनि भूमि बाँझै रह्यो है भनेर चाहिँ पहाडका भिरपाखाहरू देखाइँदैछ।
हो,
यसले त चाहिँ भूमिसँग यो निरन्तर आय आर्जन अथवा राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने किसिमले चाहिँ उत्पादनसँग त जोडिएन नि समाज अथवा राज्य नै जोडिएन। के हो यो?
यसमा चाहिँ दुई तिनवटा कुरा देख्छु म। एउटा प्रमुख कुरा चाहिँ के हो भने मैले यसो हेर्दाखेरि हाम्रो कतिपय कुराहरू कन्सेप्चुअल क्लियरिटी भएन भने पोलिसीले प्लान र स्ट्र्याटेजीहरूलाई गाइड गर्न सक्दैनन्। हाम्रा योजना रणनीतिहरू बन्छन्, तर तिनले चाहिँ भुइँ तहको समस्यालाई राम्ररी नहेरिकन सिंहदरबारबाट पहिला जुन अहिले त अब हामी सङ्घीयतामा छौँ, सरकारले गर्न पनि खोजिरहेको छ। अहिलेको पछिल्लो नीतिगत व्यवस्था हेर्नुहुन्छ भने सुकुम्बासीका लागि, भूमिहीनका लागि जग्गाको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने हिसाबले केही कुराहरू अगाडि आइराखेको छ। संविधानमै पनि तपाईँले भने जस्तो वैज्ञानिक भूमि सुधार गर्न चाहिँ जुन सम्पत्तिको अधिकारको बन्देज जुन छ, एक किसिमको सम्पत्तिको अधिकारले गर्दाखेरि व्यक्तिको भूमि हुने भयो, त्यसमा चाहिँ सरकारले चलाउन पाउँदैन कि भन्ने एक किसिमको कुरा छ। तर त्यहाँनिर चाहिँ भूमि सुधारको कुरा आयो, वैज्ञानिक भूमि सुधार गर्नु पर्यो, कृषि उत्पादनको वृद्धिको कुरा आयो, कृषि सुधारको कुरा आयो भने सरकारले त्यो कुराहरू गर्न सम्पत्तिको हकले चाहिँ बाधा पार्ने छैन भनेर संविधानको धारा 25 को धारा 4 मा क्लियरली लेखाएको छ होइन।
तर हामीले अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दाखेरि पनि जुन जुन देशमा चाहिँ राजनीतिक परिवर्तनहरू, राजनीतिक उथलपुथलहरू भयो, त्यही समयको सेरोफेरोमा भूमि सुधारमा पनि उथलपुथल भयो। भूमि सुधारको कुराहरू चाहे क्रान्तिकारी भूमि सुधार भन्नुहोस्, जनमुखी भूमि सुधार अथवा अन्य वैज्ञानिक भूमि सुधार जे भने पनि त्यतिखेर चाहिँ चाइनाले, कोरियाले, जापानले, अरू अरू देशहरूले पनि, ब्राजिलले, उनीहरूकोमा राजनीतिक परिवर्तनसँगै चाहिँ भूमि सुधारको कुरा भयो। तर
यहाँ गर्न सकेन भनेपछि अब कहिले हुँदैन भन्ने कुरा पनि त
हाम्रोमा चाहिँ के भयो भने, हाम्रो अनुभव के रह्यो भनेपछि ठुलो राजनीतिक परिवर्तन भयो र देश राजतन्त्रबाट पटक पटक भयो, राजतन्त्रबाट गणतन्त्रमा आयो।
पटक पटक भयो,
यो सानचुनी परिवर्तन थिएन। यतिखेर गर्न यदि सरकारले जसरी राजनीतिक सिस्टम परिवर्तन खोजेको थियो, भूमि सुधारमा त्यति अप्ठ्यारो थिएन। किनभने जनता त अहिले पनि जनता चाहिँ बहुसङ्ख्यक जनताको माग के छ भनेपछि तपाईँको कृषिको उत्पादन, वैदेशिक रोजगारीलाई पनि कन्ट्रोल गर्न, आफ्नै देशको कृषिको आधार पनि मजबुत बनाउन, अर्थतन्त्रको आधार मजबुत बनाउन चाहिँ भूमि सुधार आवश्यक छ। यसका लागि चाहिँ भूमिको पुनर्वितरणको कुराहरू अगाडि आउनुपर्छ भनेर तमाम मान्छेहरूमा यो एक किसिमको बुझाइ छ। तर हाम्रो समस्या के हो भने केही सीमित मान्छेको चाहिँ आँकडा भनौँ 4% ठुला किसानको चाहिँ 22% खेतीयोग्य जमिनमा कन्ट्रोल छ भने 53% जो खेती गर्ने मान्छे हुन्, खेतीमा चाहिँ उहाँहरूको जीविकोपार्जन हुनुपर्ने हो, उहाँहरूको पकड जम्मा चाहिँ तपाईँको चाहिँ एकदमै थोरै जग्गामा छ। भनेपछि यो किसिमको आँकडा, यो किसिमको राष्ट्रिय परिदृश्य हेर्दाखेरि चाहिँ तत्कालै हामीले भने जस्तै भूमि सुधार भइहाल्छ भन्ने चाहिँ अलिकति गाह्रो छ। तर अहिलेको संवैधानिक र पोलिसीको जुन पछिल्लो विकासक्रम भएको छ, अहिले राष्ट्रिय भूमि नीति आएको छ, भू उपयोग ऐन पनि आएको छ, भू उपयोग नीति पहिले आएको थियो होइन। यो तिन चारवटा कुराहरूले गर्दाखेरि
आएको छ तर कार्यान्वयनमा गएको छैन।
गएको छैन। त्यो अब कार्यविधिहरू, नियमावलीहरू बन्दैछन्
त्यति बेलासम्म प्लटिङमा त यो तराईको जमिन त सिद्धिन्छ भन्ने चिन्ता छ। जस्तो अहिले पनि यो नेपाल सरकारको भूमि व्यवस्था मन्त्रालय अन्तर्गत यो नगरपालिकाहरूलाई भूपयोगको नक्सा नै दिइएको छ, तर त्यो नक्सा दिएर मेयरहरूले, अध्यक्षहरूले, अब यो चाहिँ नगरपालिकाको मेयरहरूले बुझेर दराजमा राखेको छ, त्यसपछि त्यसलाई खोलेर हेरेको छैन। सो अनुरूपको नीति बनाउनु पर्ने हो। तर प्लटिङ गर्ने त्यो चाहिँ त्यसैमा चाहिँ यो राजस्व सङ्कलन गर्ने, रमाउने परिस्थितिमा सरकारहरू छन्।
हो। अनि यसमा
यस्तो स्थितिमा त
हजुरले भने जस्तै कुरा एउटा हामी अहिले काम गरिरहेको कुरा पनि के हो भने कृषियोग्य जमिन चाहिँ खण्डीकरण भयो, कृषियोग्य जमिन चाहिँ प्लटिङमा गयो र यसको कृषि प्रयोजनको लागि उपयोग भन्दा पनि व्यावसायिक प्रयोजनको लागि, किनबेचको लागि, बजारी वस्तुको रूपमा चाहिँ जग्गाको किनबेच भयो भन्ने कुरा चाहिँ हाम्रो पनि चिन्ताको कुरा हो र त्यसलाई चाहिँ सरकारले पनि एक हदसम्म पोलिसी नीतिगत रूपमा चाहिँ समाधान गर्न खोजेको अवस्था हो। तर भर्खरै यो नीतिहरू आएका छन् होइन। यसमा हाम्रो तर्फबाट पनि संस्थागत हिसाबले हामीले पनि काम गरिरहेको अवस्था के हो भने स्थानीय सरकारको चाहिँ दिगो भू उपयोग योजना कसरी बनाउने हो, स्थानीय सरकारहरू सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकारले नीति व्यवस्था बनाइसके पछाडि त्यसपछि प्रदेशले बनाउने, स्थानीयले बनाउने कुरा हो। तर हाम्रोमा कृषि र भूमिमा काम गर्ने प्राविधिक जनशक्ति एकदमै कम छ, धेरै नै कम छ। सरकारका जुन संस्थाहरू बनेका छन्, संस्थागत विकासको पाटो पनि, त्यो क्यापेसिटी बिल्डिङको पाटो पनि धेरै पछाडि छ। र यो अवस्थामा अरू विकासका साझेदारहरूले कसरी चाहिँ यो सेक्टरमा कन्ट्रिब्युट गर्न सक्छन् भन्ने हिसाबले पनि कामहरू भइराखेको अवस्था छ।
धनेशजी, जस्तो यो भूमि सुधारको समग्र सवालमा सरकार तथा राजनीतिक दलहरूमा एकै किसिमको बुझाइ चाहिँ छैन। अब यो एकै किसिमको बुझाइ जबसम्म हुँदैन समाधान पनि सोही अनुरूप अथवा जनचाहना अनुरूप समस्याको समाधान होला भन्न त सकिँदैन। अब यो ठाउँमा आउने सम्भावनाको खोजी हुँदैछ, भइराखेको छ, हुनुपर्छ, के हुँदैछ?
वास्तवमा तपाईँले भनेको एकदमै सही हो होइन। विभिन्न राजनीतिक दलहरूमा चाहिँ यो भूमि सुधारको विषयलाई चाहिँ फरक फरक किसिमले चाहिँ बुझिएको चाहिँ आजको दिनको अवस्था हो। त्यस कारणले पनि हामीले चाहिँ यसलाई चाहिँ साँच्चै नै यसलाई चाहिँ समाधान गर्न नसकेकै अवस्था हो। तर आजको दिनमा चाहिँ अब धेरै हदसम्म चाहिँ हामीले नीति र नियमहरू भनौँ न नियमावलीहरू बनाइसकेको चाहिँ आजको अवस्था हो। तर अहिले मूलभूत चुनौती भनेको चाहिँ अब यो सङ्घीय संरचना गइसकेपछि यसलाई चाहिँ अब कसरी कार्यान्वयन गर्ने, जुन अघि तपाईँले पनि भन्नुभएको एकदमै जेन्युन प्रश्न हो।
दिगो भू उपयोग योजनाको लागि भनेर हामीले चाहिँ विभिन्न 10वटा विभिन्न चाहिँ भूमिको चाहिँ वर्गीकरण, त्यसै 10वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरेको अवस्था छ। तर अब सङ्घीय हिसाबले चाहिँ हामीले वर्गीकरण गऱ्यौँ भने त्यसको उपयोग गर्ने चाहिँ अब प्रदेश र स्थानीय स्तरमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने, तर कसरी कार्यान्वयन गर्ने, अथवा चाहिँ एउटा चाहिँ भनौँ न फरक ढङ्गले चाहिँ भू उपयोग योजना अथवा फरक ढङ्गले त्यो भूमिलाई चाहिँ उपयोग गरेर चाहिँ एउटा ट्याक्स कलेक्सनको माध्यम जस्तो चाहिँ अब खण्डीकरणको होइन, त्यसलाई चाहिँ अब भूमाफियासँग चाहिँ मिलोमतोमा लागेर चाहिँ त्यसलाई चाहिँ अब घर घरेनीमा परिवर्तन गर्ने कुरामा चाहिँ कति कुरामा चाहिँ अब सङ्घीय संरचनाले अथवा सङ्घीय उसले भनौँ न एउटा सङ्घीय स्तरमा पनि एउटा यो एउटा चाहिँ अवधारणा बने पनि त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ स्थानीय स्तरमा चाहिँ चुनौती भइरहेको केही न केही अवस्थाहरू चाहिँ देखिन्छ होइन।
स्थानीय
त्यस कारणले गर्दा पनि अब यो म चाहिँ के देख्छु भने अब यो कार्यान्वयन लेभलमा चाहिँ हामीले धेरै चुनौती अथवा भनौँ न त्यसमा चाहिँ काम गर्नुपर्ने आजको चाहिँ अवस्था हो। त्यसै कारण त्यसैसँग जोडिएर चाहिँ अहिले हाम्रो संस्था कोलाबले पनि कैलालीको चाहिँ यो भजनी र धनगढीमा पनि अस्ति हामीले चाहिँ उहाँ हाम्रो कार्यपालिका सदस्य साथीहरूसँग बसेर छलफल गऱ्यौँ र यहाँको चाहिँ वास्तवमै यहाँको चाहिँ भू उपयोग योजनाहरू कसरी बनाउन सकिन्छ र कसरी चाहिँ त्यो वैज्ञानिक हुनसक्छ भन्ने विषयमा चाहिँ उहाँहरू छलफल गरेर र हामीसँग भएको प्राविधिक सहयोग र हामीले जानेको कुराहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ मिलेर र हाम्रो यो सहयोगले चाहिँ उहाँहरूलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ सहयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ हाम्रा प्रस्तावहरू चाहिँ उहाँहरूलाई चाहिँ पेश गरेका छौँ। र त्यसै हिसाबले उहाँ अस्ति उहाँहरूसँग बस्यौँ भने भोलि हामी भजनीमा गएर भजनीका मेयरज्यूहरूदेखि लिएर कार्यपालक सदस्यहरूसँग बसेर छलफल गरेर चाहिँ त्यसलाई चाहिँ एउटा कार्यान्वयन लेभलमा कसरी लाने भन्ने पाटोमा काम गर्दैछौँ।
धनेशजी सँगसँगै अर्को प्रश्न पनि यहाँलाई सोधिहाल्नुपर्ने हुन्छ। भूमि र कृषिको अन्योन्याश्रित सम्बन्ध हुन्छ र भूमि र कृषि को अन्योन्याश्रित सम्बन्धसँग किसानहरू नजोडिने त कुरै हुँदैन। यसले चाहिँ भूमि सुधारका कुराहरू, कृषिबाट उत्पादकत्व अभिवृद्धि गर्ने कुराहरू, त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिने कुराहरू र खाद्य सुरक्षा अधिकारको ग्यारेन्टी गर्ने कुराहरू सुनिश्चित गर्छ। तर यो गर्नका लागि फन्डामेन्टल लेभलमा जस्तो नीतिका कुराहरू, केही नीतिहरू बनेको छ भन्ने कुरा जो छ, अब त्यसलाई व्यवहारमा उतार्नको लागि अहिलेको स्थितिमा सङ्घीय सरकारले बनाएका नीति नियमहरू पनि प्रदेश सरकार हुँदै स्थानीय सरकार अझै महत्त्वपूर्ण देखिन्छ यो कुरामा। तपाईँहरू चाहिँ अब स्थानीय सरकारहरूसँग संवाद गर्दाखेरि त्यो मनोविज्ञान, यो चाहिँ उच्च स्तरको नीतिहरू निर्माण गरेर जब तल आउँछ सोही अनुसारले त्यसलाई कार्यान्वयन गर्ने क्षमताहरू हाम्रो स्थानीय सरकारहरू राख्छन् राख्दैनन्, र त्योसँग त्यो अब सरकारले गर्ने नीति नियम अथवा तय गर्ने नीति नियमहरूसँग नागरिकहरूको अब त्यही भुइँ लेभलको नागरिकहरूको त्यो बुझाइ अथवा अपनत्व ग्रहण गर्ने नगर्ने कुराहरू चाहिँ के पाउनु भएको छ तपाईँहरूले?
यहाँले भने जस्तै कृषि र भूमिको चाहिँ साँच्चै भन्यो भने अनुन्यासित सम्बन्ध चाहिँ छ होइन। तर हाम्रो चाहिँ अहिलेसम्म अघि पनि मैले सुरुमा के जोड गरेँ भने भूमि र कृषिलाई चाहिँ सँगै सँगै राखेर कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले धेरै बहस नगरेको र त्यसलाई नजोडेको। राजनीतिक रूपले पनि कस्तो मात्रै भने भूमिलाई वितरण गर्नुपर्छ होइन, एक किसिमले चाहिँ एउटा चाहिँ भूमिबाट चाहिँ ऐतिहासिक रूपले चाहिँ भूमिसँग नजोडेका अथवा भूमिबाट वञ्चित भएका एउटा तब्कालाई चाहिँ भूमि कसरी वितरण गर्ने भन्ने चाहिँ त्यो तब्काबाट त्यो खाले चाहिँ एउटा न्यारेटिभ अथवा त्यो लेभलको चाहिँ डिस्कसन, त्यो लेभलको चाहिँ बहस चाहिँ भयो। तर भूमि वितरण गरिसकेपछि समग्र कृषि रूपान्तरण कसरी हुन्छ भन्ने खाले चाहिँ अलिकति फरक, अलिकति चाहिँ अलिक ब्रोडर किसिमको दृष्टिकोणबाट चाहिँ यसलाई बहस नगरेको अवस्थाले गर्दा पनि आजसम्मको यो समस्या आएको हो होइन। त्यस कारणले पनि म चाहिँ मैले अघि पनि भने अलिकति मिडल पाथबाट हामीले जानुपर्ने अवस्था र भूमि र कृषि भूमि वितरणलाई पनि कृषि रूपान्तरणको एउटा पाटो कसरी हुनसक्छ भन्ने बहस छलफल अथवा त्यो अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले चाहिँ लानुपर्ने चाहिँ त्यसरी लग्दा मात्रै।
तर यसको केन्द्रमा त अहिले स्थानीय सरकारहरू देखियो।
हजुर,
त्यो स्थानीय सरकारहरूमा इच्छा शक्ति छ भने जस्तो भूपयोगको कुराहरू कहाँ चाहिँ अब घरको नक्सा बनाउन दिने, कहाँबाट खन्न दिने, कहाँ मन्दिरहरू प्लस यो चाहिँ विभिन्न अब यो चाहिँ संयन्त्रहरू, यो भौतिक संरचना बनाउने नाममा पनि त कृषि भूमिको नाश भइराखेको स्थिति हो नि। अब यसलाई कन्ट्रोल गर्ने मेकानिजम स्थानीय सरकार हो अथवा त्यो उसले चाहिँ त्यो गर्न सक्छ, ह्यान्डलिङ गर्न सक्छ, सक्दैन भन्ने कुरा मूलभूत प्रश्न यहाँनिर छ। त्यो क्षमता चाहिँ यहाँहरूले त्यो छ भन्ने कुरा लाग्छ या के छ? उनीहरू त्यो प्रति सकारात्मक छन् या छैनन्, के छ?
यस्तो छ, अब हाम्रोमा चाहिँ के छ भने अब अलिकति खुलेर भन्ने हो भने अहिलेको जुन किसिमको चाहिँ राजनीतिक संरचना अथवा चुनावी हाम्रो चाहिँ चुनावी सिस्टम छ, जुन प्रणाली छ, त्यस अन्तर्गत चाहिँ हाम्रा चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरूदेखि लिएर समग्र यो जननिर्वाचित व्यक्तिहरू चाहिँ एउटा भूमाफियाको चाहिँ भनौँ न एक किसिमको भूमाफियादेखि लिएर यस्ता अनेक जुन चाहिँ यो बिचौलियाहरू छन् त्यसको चाहिँ एउटा
तिनीहरूलाई छिमल्न सक्ने क्षमता राख्नुहुन्न,
त्यो खाले चाहिँ चुनौती देखिन्छ। किनभने उहाँहरूसँगको चाहिँ उहाँहरूको चाहिँ नेक्सस एउटा किसिमको सम्बन्ध बनेको चाहिँ आजको दिनमा चाहिँ यो बाहिर नदेखे पनि अप्रत्यक्ष रूपमा चाहिँ त्यो सम्बन्ध बनेको चाहिँ हो। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई चिर्नलाई चाहिँ उहाँलाई एकदम चुनौती छ। तर त्यो कुरा नगरिकन चाहिँ समस्याको समाधान हुँदैन। ऐनले त 10वटा क्षेत्रमा चाहिँ हामीले चाहिँ भूमिलाई विभाजन गर्ने त भन्थ्यौँ, तर त्यो भूमिलाई विभाजन गर्दाखेरि तर भनौँ न यसलाई कार्यान्वयन कसरी गर्ने अथवा विभाजन भइसकेको कुराहरू चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन। एउटा भूमि कृषि भूमि भनेर चाहिँ तय चाहिँ कागजमा भयो, तर घर बनिरहेको अवस्था देखिन्छ अहिले।
घर बनिरहेको
त्यो धेरै ठाउँमा त्यस्तो भइरहेछ। हेर्नुहोस्, 10वटा क्षेत्रमा चाहिँ बाँड्न भनेर नीति बनाएको छ, तर भूमिमा गएर फिल्डमा हेर्दाखेरि घर बनिसकेको अवस्था छ।
के?
त्यो कारणले गर्दा चाहिँ यो चुनौतीलाई हामीले चिर्नुपर्छ होइन। यसलाई चाहिँ भनौँ न
र यो चुनौती चिर्नको लागि स्थानीय सरकारहरूले सक्षमता चाहिँ ग्रहण गर्नुपर्छ।
एकदम।
यसैमा अलिकति म थपौँ है त। यसमा के हुन्छ भने अलि अगाडि सरले अवश्य सरले जोड्नु भएको थियो, धारणा, समान धारणा कसरी बनाउने भन्ने नै मूल प्रश्न हो। अब अहिले हामी सङ्घीयताको अभ्यासमा छौँ। तपाईँले हेर्नुहुन्छ भने क्षेत्रगत हिसाबले शिक्षा, स्वास्थ्य लगायतका केही क्षेत्रहरू चाहिँ प्रदेशबाट सङ्घबाट प्रदेश हुँदै स्थानीय तहसम्म कार्य विभाजन के के हो स्पष्ट रूपमा आइसकेको अवस्था हो। तर जब तपाईँ भूमि व्यवस्थापनको कुरा अथवा भूमिसँग सम्बन्धित यो प्राकृतिक स्रोत साधनहरूको कुरा गर्नुहुन्छ, त्यो चाहिँ एकदमै अन्यलमा छ। अहिले संविधानले पनि के अलिकति कन्फ्युजनको अवस्था के ल्याएको छ भने केही अधिकारहरू साझा सूचीमा छ, केही सङ्घीय सरकार एक्लैले गर्नुपर्ने छ, केही प्रदेश र सङ्घले, केही चाहिँ प्रदेश र स्थानीय तहले, केही मात्रै स्थानीय तहले गर्नुपर्ने अवस्था छ। सर हेर्दाखेरि चाहिँ के देखिन्छ भने स्थानीय सरकारलाई पनि अधिकार थुप्रै छ, तर अहिले हामीले भेटघाट गरेका, कुराकानी गरेका, काम गरेका कतिपय स्थानीय तहका जिम्मेवार पदाधिकारीज्यूहरूलाई नै पनि यो संवैधानिक र पछिल्लो पोलिसीको प्रोभिजन नै के हो भन्ने क्लियरिटी छैन। यसमा चाहिँ हामीले अलिकति के गर्नुपर्छ भने हामीले उहाँलाई जानकारी छैन भन्न खोजेको कुरा चाहिँ होइन, तर अझै अध्ययन चाहिँ पुगेको छैन। किनभने उहाँहरूको कार्य अन्तर्गतको कार्यक्षमता अथवा उहाँहरूले गर्नुपर्ने कार्यभार के हो भन्ने कुरामा चाहिँ अलमल छ। संविधानले पनि एक किसिमको अलमलता ल्याएको छ, तर हामी जो जिम्मेवार निकाय छन् उहाँहरूमा पनि अलमल छ र हामीले पनि क्लियर यही हो है भनेर बाहिरबाट सपोर्ट गर्ने, जो हामी सपोर्ट गर्ने भनिरहेका छौँ, हामीले पनि सबै ठाउँमा क्लियर चाहिँ उहाँहरूले बुझ्ने तरिकाले क्लियर गर्न सकिरहेका छैनौँ होइन। यो हाम्रो सबैको एक किसिमको बुझ्नुपर्ने कुरा छ। र अर्को कुरा जुन यो खण्डीकरण तथा यो उपयोग चाहिँ जुन उद्देश्यले गर्नुपर्ने त्योभन्दा अरू अरू कुरामा चाहिँ यो उपयोग भयो भन्ने कुरा छ। अब एक किसिमको हामीसँग सिस्टमेटिक प्लानै छैन भनेपछि व्यक्तिले आफ्नो सम्पत्तिको रूपमा भूमि भनिसकेपछि त तपाईँले सार्वजनिक महत्त्वको कुरा हो होइन, तर यसले सहर विद्रूप गर्छ, कृषिको उत्पादन घटाउँछ, तमाम तपाईँको डेभलपमेन्ट रिलेटेड प्रब्लमहरू क्रिएट गर्छ भूमिको राम्रो उपयोग भएन भने। त्यति हुँदा हुँदै पनि हामी भन्न सक्ने अवस्था छैन कि कुनै मान्छेलाई त्यहाँ घर नबना अथवा त्यसो नगर भन्ने अवस्था भएन कि हो, त्यो भन्ने अवस्थै भएन।
यो जमिन नबेच, प्लटिङ नगर भन्न सक्ने स्थिति नै रहेन।
अनि सरकारले अहिले के गर्यो भने सबैलाई चाहिँ अधिकार दिने, सबको सम्पत्तिको अधिकारको रक्षा गर्ने आदि इत्यादि भन्यो। तर भूमिहीन जो वर्षौँदेखि ऐतिहासिक रूपले बहिष्करणमा परेका भूमिहीन, दलित, मुसहर, चमार, हलियाहरू जो छन् उहाँहरूको पुनर्स्थापना, उहाँहरूलाई स्थापित गर्ने कुरा, उहाँहरूको भूमिको स्वामित्वको कुरा गर्दाखेरि त्यहाँ चाहिँ डबल स्ट्यान्ड मेन्टेन भइरहेको अवस्था हामीले देखेका छौँ। र यी कुराहरूलाई जसले चाहिँ जमिनमै पौरख माटोसँगै खेल्ने, जमिनलाई उत्पादन गर्ने, आफू पनि खाने, राष्ट्रको सम्पूर्ण उत्पादनको आर्थिक अवस्थामा चाहिँ कन्ट्रिब्युट गर्ने जुन वर्ग समुदाय हो त्यसको हक हितका लागि बढी सोच्नुपर्ने निकाय स्थानीय तह नै हो। तर हामीले अहिले हेर्दाखेरिको अवस्थामा त्यो किसिमको सोचाइ अहिले नै भइसकेको अवस्था छैन। अहिले हजुरले भने जस्तै स्थानीय सरकारको पनि सङ्घीय सरकारको जस्तै खालि ध्यान कहाँ छ भनेपछि कसरी चाहिँ भूमिबाट चाहिँ ट्याक्सको रूपमा आउने इन्कम चाहिँ राजस्व सङ्कलन गर्ने र यसलाई चाहिँ आय स्रोतको अवस्थामा मात्रै त्यो टेक्निकल रूपमा मात्रै हेरिरहेको छ।
राजस्व सङ्कलन गर्ने।
तर कुरो त त्यो मात्रै होइन।
जसरी सरकारले राजस्वको रूपमा जमिनलाई हेरिराखेको छ, त्यसैले जमिन हुनेले त्यसलाई त्यसबाट उत्पादन खोज्ने हो। बिक्री गर्यो, घडेरीको रूपमा बिक्री गर्यो भने त बढी उत्पादन हुन्छ, बाटो खोलेर त्यत्तिकै बेच्नुभन्दा त्यही उसले फाइदा हेर्ने हो।
बढी
सबैले पैसाको अनुहार हेरे, तर भोलिको भविष्यको त्यो चाहिँ प्रतिबिम्ब चाहिँ देखिएन योजनाहरूमा नि, यो कुरा मुख्य निर्णित भएन।
हो
आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि पुनः दुवैजनासँग मैले कुराकानी गर्नेछु। सुन्दै गर्नुहोला नागरिक सवाल।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा।
आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा आज बहसका लागि हामीसँग हुनुहुन्छ धर्मराज जोशी, राष्ट्रिय सहजकर्ता, भूमि अधिकार कर्मी हुनुहुन्छ। जनमुखी भूमि शासनका लागि राष्ट्रिय संलग्नता रणनीति नेपाल र अन्तर्राष्ट्रिय भूमि सञ्जालसँग आबद्ध हुनुहुन्छ। त्यसै गरी धनेश थापाजी हुनुहुन्छ विज्ञ कृषि र प्राकृतिक स्रोत भूमि अनुसन्धान नीति संवादका लागि सहकार्य कोलाबका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग मैले भूमि प्राकृतिक स्रोत हो र यसको अन्तर सम्बन्ध नागरिकहरूको जीवनमा, राष्ट्रिय अर्थतन्त्रसँग र यो दिगो विकासका आयामहरूलाई परिपूर्ण लक्षित गरी अब नागरिकहरूको जीवन स्तर उकास्नको लागि भूमिलाई कसरी चाहिँ एउटा आय आर्जनको वस्तुको रूपमा यसलाई दिगो आय आर्जन त्यो पनि सँग जोड्न सकिन्छ भनेर कुराकानी गरिराखेका छौँ र उहाँहरूका कार्यक्रमहरू स्थानीय सरकारसँग समन्वयमा अगाडि बढिराखेका छन् भन्ने कुरा पनि सम्भवतः यो कुराकानीबाट यहाँहरूले बुझ्नुभएको होला। यो धर्मराज जोशी सर, जस्तो यो भूमिबाट दिगो आय आर्जनलाई सम्भव पार्नको लागि स्थानीय सरकारहरू बढी उत्तरदायी चाहिँ देखिन्छन्।
हजुर,
यो उत्तरदायित्व वहन गर्ने क्षमता अभिवृद्धि गर्नको लागि यो प्रदेश सरकार र सङ्घीय सरकारले यो स्थानीय सरकारहरूलाई कसरी निर्दिष्ट गर्न सक्यो भने यो अझ चाहिँ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ यसलाई?
यसमा चाहिँ के छ भने सङ्घीय सरकारले हाम्रो संविधानले नै तीन तहको सरकार बनायो होइन। त्यो तिनै तहको सरकारको चाहिँ आफ्नो आफ्नो कार्यादेश त छँदै नै छ। तर एक किसिमको अब सङ्घीय सरकारले फेसिलिटेसन गर्ने हिसाबले भूमिको र कृषिको मुद्दामा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। अब अहिले हेर्नुहुन्छ भने कृषि, मल, बिउ बिजन आदि इत्यादिका कुरा छन्, किसानसँग प्रत्यक्ष जोडिने सिँचाइका कुराहरू छन्, अब भूमिमा पहुँच र भूमिको स्वामित्वको कुरा छन्। यसमा चाहिँ सङ्घीय सरकारले नै अलिक केही पाइलाहरू चाल्नुपर्छ र स्थानीय सरकारलाई डाइरेक्ट निर्देशन नभए पनि सहयोग गर्ने हिसाबले अहिले हाम्रो क्षमतागत हिसाबमा चाहिँ स्थानीय सरकारमा त्यति धेरै क्षमता भइ नसकेको अवस्था हुँदाखेरि टेक्निकल रूपमा सपोर्ट गर्नुपर्छ भन्ने हो। जुन कुरा दिगो विकाससँग जोडिने कुरा छ, कृषिको विकास र भूमिको उचित व्यवस्थापन नगरिकन हाम्रा जुन 17वटा चाहिँ लक्ष्य छन् दिगो विकासका, त्यो लक्ष्यहरूमध्ये केही महत्त्वपूर्ण लक्ष्यहरू छन्, 4-5वटा चाहिँ भूमिसँग प्रत्यक्ष जोडिएका छन्। ती कुराहरू चाहिँ हाम्रो सरकारले गर्न सक्दैन। जस्तै उदाहरणको लागि अहिले चाहिँ हाम्रो 3% को हाराहारीमा एग्रिकल्चर ग्रोथ छ होइन, यसलाई चाहिँ हामीले दोब्बर बनाउनु पर्छ। 2030 सम्म चाहिँ तपाईँको 6% बनाउने भन्ने सरकारको लक्ष्य छ दिगो विकास अन्तर्गत। त्यसै गरेर प्रति व्यक्ति आयको हिसाबले हेर्नुहुन्छ भने अहिले 1004 को हाराहारीमा छ, 1041 कति छ। र अब हामीले 25 वर्षभित्र चाहिँ तपाईँको 12,100 को हाराहारीमा बनाउने भन्ने भर्खरै अनुमोदित हाम्रो पञ्चवर्षीय योजनाले पनि त्यो किसिमका लक्ष्यहरू राखेको छ। तर त्यो योजनामा चाहिँ के देखिन्छ भने हाम्रो यो स्थानीय सरकारहरूलाई बढीभन्दा बढी कसरी एक्टिभ बनाउन सकिने, सरकारी गैर सरकारी र विकासका साझेदारहरूले पनि कसरी स्थानीय तहमा जनतालाई केन्द्रमा राखेर कसरी कार्यक्रमहरू गर्ने भन्ने कुरा छ। जहाँसम्म हाम्रो सवाल छ, हामीले चाहिँ स्थानीय सरकारसँग भूमि र कृषिको कुराहरू गर्दाखेरि भूमि व्यवस्थापनको अहिले हामी तथ्याङ्क छैन, स्थानीय सरकारसँग तथ्याङ्कहरू छैन र तथ्याङ्क सङ्कलन गर्ने, उहाँहरूको योजनालाई चाहिँ इभिडेन्स बेस्ड प्लानिङको लागि सपोर्ट गर्ने कुराहरूमा चाहिँ बढी सपोर्ट गरिरहेका छौँ।
धनेश जी, यो स्थानीय सरकार र स्थानीय स्तरका स्थानीय सरकारहरू स्थानीय स्तरका भूमि र कृषिसँग सम्बन्धित सवालहरूमा चाहिँ समाधान गर्ने अथवा ती सवालहरू आफै पनि ती सवालहरूलाई डिल गर्ने भनौँ, त्यो स्थितिमा कहाँनिर छन् जस्तो लाग्छ यहाँलाई?
अहिले साँच्चै भन्यो भने अब स्थानीय स्तरमा भूमि र कृषि सम्बन्धी यसलाई चाहिँ अलिकति बुझेका मान्छेको मानव स्रोत एकदमै कम छ। त्यस हिसाबले पनि हामी कोला र यो समग्र अन्य संस्थाहरू मिलेर चाहिँ अब स्थानीय स्तरका सरकारले सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अहिले तत्कालको स्थितिमा हेर्ने हो भने स्थानीय स्तरमा चाहिँ भूमिको चाहिँ भनौँ न एक किसिमले कति भूमि छ, त्यहाँ भूमिको चाहिँ कसरी प्रयोग भइरहेको छ, कति भूमि दर्ता छन्, कति भूमि दर्ता नभएको अवस्था छ, कसरी कति चाहिँ अतिक्रमित भएर बसेको अवस्था छ भन्ने कुरा यो समग्र रूपमा चाहिँ यी सबैको डेटा चाहिँ अहिले चाहिँ स्थानीय स्तरमा पनि नभएको हुनाले पनि यी समग्र चाहिँ स्थानीय स्तरलाई चाहिँ यी सबै कुराहरू डेटाहरू डकुमेन्टेसनको पार्टहरूमा पनि हामीले सहयोग गरिदिने, सहजीकरण गरिदिने, त्यसले गर्दा स्थानीय सरकारलाई पनि त्यसलाई चाहिँ एउटा दर्ता प्रक्रियामा लगेर चाहिँ त्यो भनौँ न त्यसबाट चाहिँ ट्याक्सहरू उठाउन पनि उनीहरूलाई सहयोग हुने र सँगसँगै त्यसलाई चाहिँ उचित रूपले कसरी प्रयोग गर्ने भन्ने पनि एउटा चाहिँ विस्तृत एउटा चाहिँ अवधारणा उनीहरूलाई बनाउन सजिलो हुने हुनाले त्यो पार्टमा चाहिँ हामीले किन सहयोग नगर्ने त भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने र एउटा भनौँ न स्थानीय स्तरमा चाहिँ बिस्तारै सहयोग गर्दै चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ योजना छ।
दुवैजना धर्मराज जोशी सर र धनेश थापा सर, हामी कार्यक्रमको अन्तमा छौँ। निर्धारित समय सिद्धिएको 2 मिनट बढ्ता भइसकेको छ। अन्तमा केही भन्नु छ यहाँहरूले?
होइन, अब आदरणीय श्रोताहरूलाई चाहिँ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँले यो मौका हामी काठमाडौँबाट यहाँ आएर तपाईँको एफएम मार्फत हाम्रा केही कुराहरू हाम्रो प्रत्यक्ष सम्बन्धित वर्गहरूसँग तमाम भूमिहीन अन्य भूमिलाई सदुपयोग गर्नुपर्छ भन्ने शुभचिन्तकहरूमा हाम्रा कुराहरू राखिदिने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस् आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।